ग्लोबल आवाज समाचारमा यहाँलाई स्वागत छ। म प्रकृति भट्ट। सुन्नुहोस् आजका प्रमुख समाचार।
globalawaz.com, विश्वको आवाज।
नाराबाजीकै बीच बजेट सम्बन्धी विधेयक 2 पारित। प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमालेको नाराबाजीका बीच प्रतिनिधि सभाबाट बजेटसँग सम्बन्धित दुईवटा विधेयक पारित भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकले आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक पारित भएको हो। अब सरकारलाई बजेट खर्च गर्न र ऋण उठाउन बाटो खुलेको छ। बिहिबार बैठक सुरु हुने बित्तिकै संसदको बेल घेरेर नाराबाजी गरेका थिए, तर सभामुख अग्निप्रसाद सापकोटाले संसदको कारबाही अघि बढाए। एमसीसीका कारण गठबन्धन टुट्दैन, प्रचण्डको भनाई। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी सम्झौताका कारण सत्तारूढ गठबन्धन नटुट्ने बताएका छन्। बिहिबार काभ्रेमा आयोजित कार्यक्रममा उनले सत्तारूढ गठबन्धनका लागि एमसीसी सम्झौता भन्दा गठबन्धन मुख्य भएको बताउनु भएको छ। गठबन्धनमा के सहमति छ भने एमसीसी हाम्रा लागि मुख्य होइन, गठबन्धन मुख्य हो। यसमा हामी सहमत भएर हिँडेका छौँ, ढुक्क हुनुहोला, उनले कार्यकर्तामाझ भनेका थिए।
जबज भनेपछि भयो, त्यो जबज के हो, अब के गर्न पर्ने हो भन्ने पनि छैन, त्यसमा छलफल जबज सिद्धियो। अब मलाई चिन्ता हुने गरेको के हो त भने हामी पनि त्यस्तै त्यस्तै हुने भइयो भन्ने चिन्ता लाग्न थाल्यो कि हामी पनि माओवादी सिद्धियो। माओवादी हुनुपर्ने नपर्ने भन्ने चाहिँ माओवादी हो नि। हामी गर्दाखेरि चाहिँ माओवादी होइन, हामीलाई अब कोही कोहीले खाओवादी भन्छन्, एमाले जस्तै गर्ने भन्दाखेरि चाहिँ माओवादी भन्ने, फेरि जनयुद्ध भन्ने, जनआन्दोलन भन्ने, हामी क्रान्तिकारी भन्ने, तर ती सबै क्रान्तिकारी भन्ने, माओवादी भन्ने, सबै भन्ने लोगो जस्तो क्या हाम्रो।
काठमाडौँ महानगरमा आइतबारदेखि विद्यालयहरू खुल्ने। काठमाडौँ महानगरपालिकाले आइतबारदेखि विद्यालय खोल्ने निर्णय गरेको छ। महानगरपालिकाको शिक्षा शाखाको बैठकले आइतबारदेखि विद्यालय खोल्ने निर्णय दिने निर्णय गरेको हो। भौतिक रूपमा विद्यालय खोल्न व्यवस्थापन समितिको बैठक बसी अभिभावकको सहमति लिनुपर्ने र सोही अनुसार कार्ययोजना बनाई महानगरमा पेश गर्नुपर्ने र विद्यालयले बुझाएको कार्ययोजना अनुसार महानगरले भौतिक रूपमा विद्यालय खोल्न अनुमति दिने भएको छ। कोमल ओलीले मागिन अग्निप्रसाद सापकोटाको राजीनामा। राष्ट्रिय सभा सदस्य कोमल ओलीले प्रतिनिधि सभाको कमजोरीका कारण धेरै नकारात्मक प्रतिक्रिया उत्पन्न हुने बताएकी छन्। बिहिबार राष्ट्रिय सभामा बोल्दै सांसद ओलीले त्यो परिमाणलाई रोक्नको लागि सभामुख इमान्दार हुनुपर्ने बताएकी हुन्। उनले सभामुखले सभामुखको कुर्सीको महत्त्व राख्न नसक्दा र नियम पालना गर्न नसक्दा राष्ट्रिय सभामा त्यसको असर परेको र विभाजन भएको जिकिर गरिन्। उनले सभामुखले प्रतिनिधि सभालाई बिरामी बनाएको आरोप समेत लगाउँदै प्रतिनिधि सभाबाट सभामुखले राजीनामा दिनुपर्ने माग गरिन्। बैतडीमा व्यापारी मृत्यु फेला, 5 जना नियन्त्रणमा। बैतडीमा एक व्यापारीको हत्याको आशंकामा प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको छ। सुनरिया गाउँपालिका वार्ड नम्बर 4 को लेक डाँडा घर भई स्थानीय सेन्सरी माडोमा मासु पसल सञ्चालन गर्दै आएका 55 वर्षीय कमल सिंह महरा बिहिबार बिहान मृत फेला परेका थिए। उनको टाउको, छाती र शरीरका अन्य भागमा चोट देखिएको र अनुसन्धानका क्रममा हत्यामा संलग्न भएको आशंकामा 5 जनालाई नियन्त्रणमा लिएको प्रहरी निरीक्षक दर्शन खड्काले जानकारी दिए। उहाँले नियन्त्रणमा लिएका सबै स्थानीयवासी भएको र अनुसन्धान चलिरहेको, उनीहरूको नाम खुलाउन नमिल्ने बताए। दशैंका लागि 50,000 खसी बोका काठमाडौँ ल्याइने। विगतका वर्षहरूमा चाहिँ यो वर्षको दशैंमा पनि सरकार र व्यापारीले गरेर 50,000 को हाराहारीमा खसी बोका काठमाडौँ उपत्यकामा ल्याउने भएका छन्। विगतका वर्षहरूमा भएको खपतलाई मध्यनजरमा राख्दै यो वर्षको दशैंका लागि उक्त संख्यामा खसी बोका ल्याउने भएका हुन्। सुनको मूल्यमा 500 ले गिरावट। नेपाली बजारमा बिहिबार सुनको मूल्य रु 500 ले घटेको छ। बुधबार 90,100मा कारोबार भएको छापावालो सुनको मूल्य बिहिबार रु 89,600 तोकिएको छ।
नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको तथ्याङ्क अनुसार तेजाबी सुन बुधबार प्रति तोला रु 89,650मा कारोबार भएको थियो। महासंघका अनुसार चाँदीको मूल्य बुधबारका तुलनामा बिहिबार प्रति तोला रु 10ले घटेको छ। राष्ट्रिय महिला फुटबल टिम स्वदेश फर्कियो। उज्बेकिस्तानमा एएफसी महिला एसियन कप 2022 छनौट खेलेर नेपाली राष्ट्रिय महिला फुटबल टोली बिहिबार स्वदेश फर्किएको छ। नेपाली टोली बिहान स्वदेश फर्किएको हो। टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीले स्वागत गरे।
globalawaz.com, विश्वको आवाज।
यो सँगै ग्लोबल आवाज समाचार आजलाई यति नै। कृपया भिडियो मन परेमा एक लाइक अवश्य गर्नुहोला। आजको समाचार सुनेर तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेखेर हामीलाई पठाउन नबिर्सिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। ग्लोबल आवाज समाचार हेर्दै गर्नुहोला। धन्यवाद।